नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कार्तिक 4 गतिदेखि आइपिओ सार्वजनिक गरेको एउटा hydro power company Samling power company लिमिटेडको आइपिओ भोलि बाँडफाँड हुने भएको छ मङ्गलबार। म तपाईहरुलाई आज यही कम्पनीको आइपिओ सम्बन्धी रहेर सम्पूर्ण जानकारीहरू दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यस भिडियोमा तपाईहरुले यस कम्पनीको आइपिओमा कतिजनाले यसको आइपिओ हात पार्न सफल हुनेछन्, यस कम्पनीको वित्तीय अवस्थाहरू कस्तो छ, दोस्रो बजारमा कारोबार हुँदा यसले ओपनिङ रेन्ज कति पाउला, साथै यसले कुन कुन आयोजनाहरू निर्माण गरिरहेको छ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। र अब लागौँ यसको आइपिओ बाँडफाँड हुने सम्बन्धी जानकारीतर्फ। र सामलिङ पावर कम्पनी लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको आफ्नो आइपिओ भोलि अर्थात् मङ्गलबार बाँडफाँड गर्ने गरी तयारी भइरहेको छ र यसको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ हो र नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङका अनुसार सामलिङ पावर कम्पनी लिमिटेडको आइपिओ मङ्गलबार बिहान 8:30 बजे बाँडफाँड गर्ने गरी तयारी भइरहेको यस कम्पनीले जनाएको छ र भोलि 8:30 बजे यसको बाँडफाँड हुनेछ र नतिजा बाँडफाँड भइसके पश्चात केही समय कुर्नुपर्ने हुन्छ नतिजा हेर्नको लागि। र पछिल्लो तथ्याङ्क अनुसार कम्पनीको सेयर 22,65,698 आवेदकहरूबाट 2 अर्ब 69 करोड 33 लाख 50 हजार रुपैयाँ बराबरको 2 करोड 69 लाख 33 हजार 500 किता सेयर यस कम्पनीमा माग परेको छ र यही तथ्याङ्कलाई हेर्दा सर्वसाधारणलाई छुट्याएको 6,78,900 किताको 39.67 गुणा बढी हो र यस सामलिङ पावर कम्पनीको आइपिओमा मागभन्दा 39.67 गुणा बढी माग परेको छ आइपिओको लागि, धेरै नै हो र यसको सेयर सङ्ख्या पनि 6,78,900 किता मात्रै छ। र यस सामलिङ पावर कम्पनी लिमिटेडले गत बिहिबार कार्तिक 4 गतेदेखि 7 करोड 30 लाख रुपैयाँ बराबरको 7,30,000 किता साधारण सेयर निष्कासन गरेको थियो र यो निष्कासन गरेको सेयर सङ्ख्यामध्ये 2% अर्थात् 14,600 किता सेयर कर्मचारीहरूको लागि छुट्याइएको थियो र केही किता 5% अर्थात् 36,500 किता सेयर सामूहिक लगानी कोष, जसलाई म्युचुअल फन्ड भनिन्छ, यिनीहरूलाई छुट्याइएको थियो भने बाँकी 6,78,900 किता सेयर मात्रै सर्वसाधारणहरूले आवेदन दिन पाउने गरी निष्कासन गरिएको थियो र कम्पनीको आइपिओ केही समय अगाडि स्थानीय बासिन्दाहरूको लागि पनि निष्कासन गरेर बाँडफाँड गरिसकेको छ यस कम्पनीले। र यसरी कुनै पनि कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेको खण्डमा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाबाट न्यूनतम 10 किताका दरले सबैलाई बाँडफाँड गर्नुपर्ने हुन्छ र यसरी गोला प्रथाबाट वितरण गर्ने क्रममा 67,890 जना आवेदकहरूले मात्रै यस कम्पनीको सेयर 10 किताका दरले हात पार्नेछन्। यसरी यो तथ्याङ्कलाई हेर्दाखेरि 22 लाख आवेदकहरूले सामलिङ पावर कम्पनी लिमिटेडको आइपिओ नपाउने देखिन्छन् यति धेरै सङ्ख्यामा 22 लाखजना आवेदकले। र पछिल्लो समय सेयर बजारमा एकदम धेरै सेयर एकाउन्टहरू खोलिएका छन्, डिम्याट एकाउन्टहरू खोलिएका छन्। त्यसै कारण नै आइपिओ प्राप्त गर्नु भनेको एकदमै भाग्यकै खेल नै हुन्छ। र अब म तपाईँहरूलाई यस सामलिङ पावर कम्पनी लिमिटेडको वित्तीय अवस्थाहरू कस्तो छ भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। र सामलिङ पावर कम्पनी लिमिटेडको यो आह्वान पत्र हेर्दा यसको वित्तीय अवस्थाहरू ठिकै देखिन्छ। र वित्तीय अवस्था हेर्नुभन्दा अगाडि म तपाईहरुलाई यसको क्रेडिट रेटिङ सम्बन्धी जानकारी दिन गइरहेको छु। र यस विवरण पत्र अनुसार निष्कासन गरिने साधारण सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को तेस्रो संशोधनमा भएको व्यवस्था बमोजिम कम्पनीले रेटिङ गराउनु पर्ने नियम छ र यसले रेटिङ गराउँदा धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडलाई रेटिङ गराएको थियो र यसले इक्रा NP IR B- rating प्राप्त गरेको छ र यसको अर्थ हुन्छ moderate risk of default regarding timely servicing of financial obligation भन्ने जनाउँछ। र यसले रेटिङ प्रदान गर्ने क्रममा यसलाई 2077 9 महिना 9 गते रेटिङ प्राप्त गरेको थियो भने 9 महिना 8 गतेसम्म यही वर्षको यसको रेटिङ अवधि रहनेछ। र यसको कम्पनीले प्रवर्धन गरेको माइबेनी जलविद्युत आयोजना यसले निर्माण गरिरहेको छ र यसको प्रति मेगावाट लागत अनि तपाईहरुले यसको विद्युत उत्पादन अनुमति पत्र सम्बन्धी जानकारी, पेब्याक पिरियड यस डाटामा तपाईहरुले देख्न सक्नुहुनेछ। र अब हामी लागौँ यसको वित्तीय अवस्था कस्तो छ भनेर। यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस 2076-77 को हेर्दा 0.27 छ भने प्रति सेयर नेटवर्थ यसको 2076-77 को 98.77 छ। र कुनै पनि कम्पनीको आइपिओलाई दोस्रो बजारमा सूचीकृत गर्ने क्रममा यसको प्रति सेयर नेटवर्थलाई नै आधार मानिन्छ र प्रति सेयर नेटवर्थलाई आधार मानेर प्रति सेयर नेटवर्थको 3 गुणासम्ममा कुनै पनि कम्पनीको ओपनिङ रेन्ज तोक्ने गरिन्छ र मिनिमम भनेको त्यसको नेटवर्थ हुन्छ र म्याक्सिमम भनेको नेटवर्थको 3 गुणासम्म भित्र रहेर ओपनिङ प्राइस तोक्नुपर्ने हुन्छ। र यसको ओपनिङ रेन्ज भनेको रु 98.77 देखि रु 296.31सम्म यसको ओपनिङ रेन्ज हुनेछ दोस्रो बजारमा। र तपाईहरुले यस कम्पनीको आइपिओ बाँडफाँड भइसके पश्चात हेर्न भने केही समय कुर्नुपर्ने हुन्छ र IPO online platform iporesult.cdsc.com.np मा गएर तपाईहरुले त्यहाँ सिलेक्ट कम्पनीमा सामलिङ पावर कम्पनी लिमिटेड आयो भने नतिजा हेर्न सक्नुहुनेछ। र यसको बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङले पनि राख्न सक्नेछ र यस सामलिङ पावर कम्पनीको वेबसाइटमा पनि अपलोड हुन सक्नेछ। र तपाईहरुले भरपर्दो भनेको सिडिएस क्लियरिङ लिमिटेडले भने पक्कै राख्नेछ iporesult.cdsc.com.np। र तपाईहरुलाई मैले उक्त कम्पनीको आइपिओ हेर्ने लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, उक्त डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। र तपाईहरुलाई म यस सामलिङ पावर कम्पनी लिमिटेडको आइपिओको लागि अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। तपाईहरुलाई यस कम्पनीको आइपिओ परोस्। यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, धन्यवाद।